यति बेला मेयर साहबको चाहिँ नि
सिक्किमकै यस्तो गरेर ह्याक गरेर मान्छेको
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो पब्लिक स्कुलको यो विशाल खेल मैदानमा छौँ दर्शक महानुभाव। यति बेला नगर प्रहरीको गाडीमा नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला झर्दै हुनुहुन्छ, आइसक्नु भएको छ दर्शक महानुभाव। यति बेला मेयर साहबको चाहिँ नि गाडीबाट यो स्टेजमा चाहिँ उपस्थिति हुँदै गरेको हामी देख्दैछौँ। यो चाहिँ स्टेज हो यो खास। र कोकाहा खानेपानी श्रम आयोजना भाग 2 को लागि कन्सर्ट हुँदैछ, त्यो भनेको यहीँ हुने हो। र अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ स्टेज पनि लगभग लगभग तयार हुन आँटेको छ। र हामीले कोका 1 को साङ्गीतिक साँझ पनि यहीँ नै गरेका थियौँ, ठ्याक्कै यही लोकेसनमा गरेका थियौँ। ऐतिहासिक साङ्गीतिक चाहिँ नि साँझको सफल भएको थियो दर्शक महानुभाव। यसपालि पनि थुप्रै राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति हुनेछ यही ठाउँमा। आज अत्यधिक पानी परेको कारणले गर्दाखेरि नहोला कि जस्तो पनि छ, सरसफाइ कार्यक्रम हुँदैन भन्ने खालको कुरा यति बेला मेयर साहबले गरिराख्नु भएको छ। फोहोर मैला त एकदमै धेरै हामी देखिरहेका छौँ। यो कन्स्ट्रक्सन पनि चलिरहेको रहेछ। यो कन्सर्टको लागि चाहिँ आवश्यक बाँसहरू, चेयरहरू लगायत स्टेज पनि तयार भइसकेको रहेछ। लगभग पर हामी जेनेरेटर पनि देख्छौँ, जेनेरेटर पनि आइसकेको छ भने सबै कुराको तयारी। साउन्ड सिस्टम यसपालि पनि साउन्ड सिस्टममा पानी पस्न सक्छ भन्ने हिसाबले सायद हुनसक्छ। साउन्ड सिस्टमका सामग्रीहरू सबै ल्याइसकिएको अवस्था छैन रहेछ। र अब भने चाहिँ आजको चाहिँ नि सरसफाइ कार्यक्रम हुन्छ हुँदैन नहोला जस्तो कुरा गरिराख्नु भएको छ।
बक्सर हो नि त, बक्सर चाहिँ क्लोज हो होइन। प्रसाद भाइ चाहिँ अब टाढाको।
यहाँ
दाइ तपाईँले चाहिँ ढालेको सुनाइदिनु न, एकजनालाई के गर्नु भयो, ठाउँको ठाउँ ढालिदिएको अरे क्या दाइले। हाम्रो प्रसादजीको चाहिँ अब ल ऊ के खुल्लामा के टाढो के होइन, यो चाहिँ किक चाहिँ टाढो हो नि त खुल्लामा।
उहाँ चाहिँ खेलाडी हो होइन, म चाहिँ रियल खेलाडी
रियल खेलाडी।
फाइटिङ
हाम्रो प्रसाद चाहिँ कराते
रियल फाइटर फरक पर्दो रहेछ क्या।
को चाहिँ नि उहाँ प्रशिक्षक पनि हो। कुन्दन दाईले एकजना व्यक्तिलाई चाहिँ उमेरमा एकैचोटि ढाल्नु भएको छ अरे। कुन्दन दाजु,
यस,
कति वर्षको उमेरमा त्यो घटना भएको?
त्यो मेरो 17-18 वर्ष थियो होला।
17-18 वर्षमा एकैचोटिमा घुचुकमा हान्नुभयो क्या तपाईँले?
उसले भने जस्तो ढ्याक्क छ होइन, यस्तो पोजिसन होइन। अब सरी, अब कराते भन्दा उहाँहरू त डनहरू हो खतरा। त्यतिखेर चाहिँ कराते भन्ने मान्छे के प्योर कराते पोजिसन हो।
मुङ्रे खालको रहेछ उहाँ।
सिक्किमकै यस्तो गरेर ह्याक गरेर मान्छेको
ल मेयर
यस्तो गरेपछि यस्तो
साहबले ल सम्पूर्ण दर्शक रमाइलो कुराकानी हुँदै थियो। मेयर साहबले यति बेला यहाँ सबैजनालाई ठाउँमा आउनको लागि चाहिँ आग्रह गरिसक्नु भएको छ।
देखाउनु थालेको।
केही कुरा उहाँले ब्रिफिङ गर्नुहुनेछ।
अब आज खै गर्न सकिएन।
एकपल्ट पनि छैन। अब यो कार्यक्रम सकेर पर्सितिर गरौँला, तर पर्सितिर अब फेरि अर्कै छ काम हाम्रो, त्यो हो है। ठिकै छ, आउनुभयो सरसफाइ राख भन्ने सन्देश दिएको सबैले। कर्मचारी साथीहरू पनि इमान्दार भएर काम गर्नुपर्छ, सबैजना कहाँ इमान्दार भएर काम गर्छ। मैले देखेको छु इमान्दारीको कमी छ बेसी, इमान्दारी छैन। इमान्दार भएर काम गर्ने, भोलि कार्यक्रम सफल बनाउने, त्यही हो। रेडी भइराखेको होला। अब पानी यस्तो छ, यो पानी छिटो रोकिन्छ जस्तो लागेको छैन मलाई, के हुन्छ भने के छ फोरकास्ट हेरेर। अब त्यो शौचालयभित्र के के बिग्रेको थियो त्यो यसो हेर्नु, त्यहाँ बिचमा हेरेको यसको वाटर सप्लाई कता हो त्यो पनि हेर्नु। ल त्यही गरौँ, आज वर्षा विघ्न त भयो, केही छैन होला, छ छैन। साउन्ड बक्स पानीको राम्रै हो। ल त्यति भने मैले चाहिँ है, धन्यवाद सबैलाई। के भन्नु भनिराखेको छु, भोलिको कार्यक्रम सफल बनाउनु। ल म चाहिँ लागेँ है, तपाईँहरूले यसो गफ गर्नुभयो।
मेयर साहब यति बेला यहाँबाट चाहिँ नै फर्किसक्नु भएको छ दर्शक महानुभाव। र आज बिहिबार, भोलि कन्सर्ट, कोकाहा खानेपानी आयोजनाको सहयोगार्थ कार्यक्रम भाग 2 को। तर यो पानीकै कारणले गर्दाखेरि डिस्टर्ब होला कि भन्ने खालको कुरा पनि चिन्ता व्यक्त गरेर जानुभयो मेयर साहब। पक्कै पनि उहाँलाई त चिन्ता छ नै, त्यो चिन्ता हामी सबैलाई छ दर्शकवृन्द। यति बेला नगरपालिकाका सरसफाइ कर्मचारी दाजुभाइहरू पनि गाडीमा छिर्दै हुनुहुन्छ। यहाँ तपाईँले अगाडि देखिरहनु भएको छ भोलिको कार्यक्रम चाहिँ नि। अब आज किन सरसफाइ भएन?
होइन, आज मौसमको कारणले पनि हो र अब फेरि यो त्यति के अरे पानी रहेन, पानी रहेकोमा हुन्छ र नरहेको कारणले आज उपस्थिति हुनुभयो। सम्पूर्णलाई मेयरज्यूले धन्यवाद दिनुभयो। फेरि आउने अब चाहिँ पर्सि शनिबार गर्नु, यो कन्सर्ट पछाडि गर्नुपर्छ भनेर हामीले छोडिदिनु भयो र आज हामीले मौसमकै कारण चाहिँ हुन सकेन।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव दिदी, ए माइजू, अब आज सरसफाइ, भोलि चाहिँ चैत्र 29 गते होइन, कन्सर्ट पनि छ, पानी मौसम यस्तो छ होइन, के होला भन्ने डर पनि भयो।
डर भन्दा पनि घाम पानीले रोक्दैन त भन्दैछौँ होइन हामीले, तर हेरौँ साथ दिन्छ होला मौसमले, हेरौँ दिनु पनि पर्छ।
मौसमले साथ दिनुपर्छ, कोकाहाले पक्कै पनि
यो भोलि चाहिँ यो धुलोहरू नउडोस् भनेर सायद धुलो मारिदिएको होला, साथ दिएको पनि होला।
प्रकृतिले। ओहो हो,
अब भोलि हेरौँ।
हुन्छ, धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी कुन्दन दाजु, आज हामी मजाले सरसफाइ गर्ने भनेर चाहिँ बगैँदासँगले चाहिँ रेडी भएर आएको होइन, तर
यस रेडी भएर आएको यसैपालि हो हाम्रो मेयर साहबले चाहिँ ल है भनेको, न कहिले पनि हार्दैन थियो हिम्मत, यसैपालि नगरौँ है भनेर गएको चाहिँ यसैपालि हो यो।
पानी परेको कारणले गर्दा अलिक डिस्टर्ब भयो है।
होइन, उहाँले हामीलाई
तर आज त ठिक छ, भोलि चाहिँ के होला भन्ने कुरा रह्यो कि यहाँ।
भन्छ पानी पर्छ भन्छ, भर्छ नपरोस्, तर यो राम्रो हो नि त, एकदम राम्रो।
पानी परेको त तर राम्रै हो नि त होइन?
भोलि धुलो सुलो आउँदैन होइन, यो राम्रो ऊ हो क्या, के भन्छ यसलाई, राम्रो आह्वान के भन्छ त्यो हो, एकदम गुड छ। भोलिको लागि हामीले राम्रो छ, चिसो हावा धुलो
राम्रो। पानी नपर्नु चाहिँ नराम्रो हो होइन, पानी पर्नु त राम्रो।
पानी पर्नु राम्रो, अब धुलो सुलो पनि आउँदैन नि त। भोलि हामी हेर्नेलाई रमाइलो हुन्छ, रमाइलो।
हामी त बगैँचा नाच्छौँ नि यहाँ त होइन, व्यापक रूपमा नाच्छौँ नि त।
आटे हो उफ्रिनुपर्छ यो त नि हाम्रो दसैँ होइन त, आटे हो लुगा भन्ने राम्रो शुभ कार्य हो नि त, एकदम शुभ कार्य हो।
ओ प्रसाद सर,
हेलो, गुड मर्निङ सबैलाई।
हामी मजाले कसिएर आएका थियौँ।
बिहान 6:30 बजी आएको म हामी, तर पानीले डिस्टर्ब गर्यो भन्दा पनि खासै ठिक ठिकै सरसफाइ आज भएन, तर हाम्रो उपस्थिति चाहिँ डह्रो थियो र हाम्रो अब मेयर भन्छ अब कन्सर्टपछि चाहिँ सरसफाइ गर्नुपर्छ।
हजुर।
कन्सर्टपछि धेरै नै त्योहरू हाम्रो दर्शकहरूले चाहिँ ऱ्यापर्सहरू फाल्छ, त्यसो कन्सर्टको भोलिपल्ट शनिबार बिहान गर्नुपर्छ भनेर भन्नुभयो।
ओहो
र मिडियामा अलिक भनिहाल्नु पऱ्यो, भोलि शुक्रबार साँझ 5 बजीबाट चाहिँ एकदमै हाम्रो कोका साङ्गीतिक सांस्कृतिक चाहिँ भव्य हुँदैछ। सम्पूर्ण हाम्रो धरानवासी र बाहिरबाट हुनुहुने आम दर्शक श्रोताहरू चाहिँ आइदिनु हुन पनि म तपाईँको मिडिया मार्फत हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु सर।
Thank you sir. दर्शक महानुभाव, यति बेला हामी कोका खानेपानी सहयोगार्थ साङ्गीतिक साँझ भोलि चैत्र 29 गते बेलुकी हुँदैछ। त्यसको लागि तयारी यति बेला व्यापक रूपमा भइराखेको छ। तयारीको लागि चाहिँ नि हामी सरसफाइको लागि चाहिँ आज बिहानै 6 बजे यहाँ आउँदै गर्दाखेरि पानी परेको कारणले गर्दाखेरि यहाँ सरसफाइ गर्नको लागि चाहिँ त्यो वातावरण बनेन। दर्शक महानुभाव, केही छैन, यहाँ मेयर साहबले धन्यवाद दिएर हामी जति पनि उपस्थित भएका थियौँ हामी सबैलाई चाहिँ धन्यवाद दिएर उहाँ चाहिँ यति बेला यहाँबाट चाहिँ गइसक्नु भएको छ भने अब भने चाहिँ हामी पनि यहाँबाट घर जानेछौँ। तर घर जानुभन्दा अगाडि चाहिँ नि पानी परेको कारणले गर्दाखेरि अलिकति त्यो वातावरण बनिरहेको छैन। हामी यो आशा गरौँ कि भोलि चैत्र 29 गते कोका खानेपानी श्रम आयोजना भाग 2 को साङ्गीतिक साँझ सफल रूपमा चाहिँ हुनेछ। त्यसको लागि हामी सबैजनाले चाहिँ सफल होस् भन्नको लागि पनि कामना गर्नेछौँ भन्नेदेखि अगाडि हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू पनि हुनुहुन्छ होइन। सरसफाइका लागि मजाले कसिएर आउनु भएको थियो होइन, तर मौसमले गर्दाखेरि त्यो सम्भावना भएन सर।
ठिकै छ, एउटा दुइटै कुरा भयो। यता हेर्दा नि हुन्छ, खासै त्यस्तो धेरै फोहोर मैला पनि केही छैन। अनि लोजिक दिमाग फेरि अब भोलि फोहोर हुन्छ अरे अलिअलि, आखिर पर्सि गर्दा भइहाल्छ भने पर्सि गर्नै पर्छ हाम्रो होइन, एउटा त्यो भयो।
आखिर पर्सि गर्नु नै पर्छ। ओ
अब दोस्रो कुरो हामीले अब अलिकति कामना चाहिँ गरौँ। अब हुन त भोलि अलिकति त्यो मौसम पूर्वानुमान साख विभागमा हेरेर चाहिँ अनुसार चाहिँ आजभन्दा घाम अलिक सानोभन्दा अलिक ठुलो घाम चाहिँ देखाएको छ होइन, भोलिको लागि चाहिँ बेलुका बेलुकातिर चाहिँ होइन धेरै होइन 3 बजेदेखि चाहिँ पानी रहिदियो भने हामीलाई राम्रो हुन्छ।
भोलिको लागि। ए हजुर।
अब फेरि यो भइराख्दाखेरि पानी आइदिएर अहिले पानी आइरहेछ होइन, त्यसले एउटा फाइदा चाहिँ के गरिरहेछ भने एउटा राम्रो फाइदा भनौँ न, राम्रो फाइदाले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ लगभग लगभग अहिले अब हाम्रो पानीको स्रोत मुहानहरूको चाहिँ राम्रो बढ्छ क्या, यसो बढी नै हाल्छ अब होइन।
ओहो हो ओहो
त्यसो गर्दाखेरि अहिले अब यो वर्षकै अहिले चाहिँ मैले योभन्दा 4-5 दिन भयो अहिले म्याक्सिमम् मलाई फोन आउँछ क्या, योभन्दा पहिला खासै धेरै आएको थिएन।
हजुर। ओहो
अहिले अधिकांश धेरैले फोन पनि गर्नुको कारण के थियो भने के रहेछ भने पानी अभाव अलिकति ठाउँ ठाउँमा अहिले अभाव अलिअलि सिर्जना भएको छ।
हजुर।
अब त्यसमा विविध कारणमध्येमा त्यो ट्रङ्क लाइनमै समस्या आइदियो क्या, तलबाट आउनेमा त्यो मुनि तल उयो छ नि हाम्रो, अब यता माथिको स्रोतहरू सुकिरहेको अवस्थामा तलबाट चाहिँ आउने पानी अलिकति ट्रङ्क लाइनमै मेन समस्या भएपछि अब हिजो दिउँसोभरि 2 दिन लगभग झन् झनै लाग्यो होला, एक दिन त पुरै लागि नै हाल्यो होइन।
ए हजुर हजुर। हजुर। ओ
अब सक्नु चाहिँ सकिएको छ, तर पनि त्यसले अब त्यो ग्याप चाहिँ एकदमै धेरै हुन्छ क्या त्यो पानी अभाव भएपछि।
ओहो ओहो
अनि त्यो भएकोले गर्दाखेरि अब अहिले जहाँसम्म लाग्छ मलाई अब यो सकेपछि माथिको पानीहरू स्रोत बढिया छ, सहज होला भन्ने लागेको छ। त्यो चाहिँ अब राम्रो कुरा छ
पक्कै पनि पछिल्लो समय पानीको मात्रा चाहिँ मुहानहरूमा पनि कम हुन थालेको छ। अर्को तल ट्रङ्कमा पनि समस्या आएपछि त समस्या हुने नै भइहाल्यो होइन।
समस्या। र अझै पनि भन्न चाहन्छु, छोटो समयमा भोलि हाम्रो कार्यक्रम हुँदैछ। कोका 2 सफल भइसकेको भन्ने सफल मतलब यसको उयो मात्रै हो, यसको काम धेरै बाँकी छ, धेरै काम बाँकी छ।
छ
यसको ग्राउन्डेड गर्नेदेखि लिएर अन्डरग्राउन्ड गर्नै पर्यो, हामीले पुर्ने प्लानिङमा छौँ।
ओ ओ
टुचनहरूको ठाउँमा हामीले रुख लगाएको ठाउँमा अरू अरू लाउनु बाँकी छ होइन, पोलहरू बनाएर लाउन बाँकी छ, धेरै कुराहरू यसको कामहरू बाँकी छ।
ओ ओ ओ
पानी झार्नु मात्रै ठुलो कुरो भएन, यसलाई जोगाउनु चाहिँ ठुलो च्यालेन्जिङ भएकोले गर्दा पाइप मात्रै चाहिँ नि किन्दा मात्रै पाइपले सक्यो मात्रै भन्ने कुरा होइन, अरू धेरै कुराहरू छन् जसलाई चाहिँ हामीले हेर्नुपर्ने अवस्था देख्छौँ।
thank you so much, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो पब्लिक हाई स्कुलको खेल मैदानमा यति बेला हामी छौँ। यहाँ मजाले पानी परेको कारणले गर्दाखेरि गफ गजबले जोतिराख्नु भएको छ।
मलाई पनि बनाइदिएको थियो कि मैले चाहिँ टिकटै किनिदिएँ, टिकट किनिदिएर बाँडिदिएँ।
के गर्नु?
सरसफाइको लागि हामी आइपुगेका थियौँ होइन, र मौसमको कारणले गर्दाखेरि हुन सकेन।
हजुर,
अब भोलि के होला भन्ने कुरा छ, के होला अब?
भोलि के होला भन्ने कुरो छ। खै भोलि पनि पानीको चाहिँ मौसमले देखाइरहेको छ, तर बेलुका चाहिँ पर्दैन होला पानी।
हजुर,
अब पानी पर्यो नै भने पनि अब पछाडि सर्छ नि त, सरेपछि फेरि मजाले मनाउने राम्ररी होइन।
ए हजुर,
पहिला सुङ्नीमा पारो हाल्दा पनि यस्तै पानीले, यो भनेको त शुभ हो के, पानी पर्नु भनेको त।
ओहो, हजुर हजुर, पानी नपर्नु चाहिँ पो बेठिक हो त होइन?
अब हजुर, पानी नपर्नु भने धुलो मैलो उडेर अब सबैजना उफ्रिँदा सबै धुलो उडेर झन् बिरामी हुने ओर्ने हुन्थ्यो।
ओ
अब यो चाहिँ एकदमै झन् शुभ हो। अब यो धुलो मैलो सबै पानीले मारिदियो।
हजुर हजुर,
अनि त्यसपछि अब भोलि काउन्सर्ट चाहिँ पानी नै बेलुका त रहन्छ होला, रह्यो भने चाहिँ हुन्छ नै, अब रहेन भने चाहिँ फेरि सर्न सक्छ। भरिसक चाहिँ अब नसरेको चाहिँ राम्रो हो होइन हाम्रो लागि चाहिँ। अब त्यही हो।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हाम्रो यहाँ एमके बाङतेल दाजु हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर चाहिँ भानुचोकमा चाहिँ प्रत्येक बिहिबार भरे बेलुकी हप्तामा चाहिँ प्रत्येक बिहिबार चाहिँ सरसफाइ अभियान चलाइराख्नु भएको छ। अनवरत रूपमा एकै दिन नरोकिकन दुखै पिरै भए पनि जस्तोसुकै परिस्थितिमा पनि गरिराख्नु भएको छ। र आज हामी भोलिको कन्सर्टको लागि तयारको लागि सफाको लागि हामी आएको होइन।
हजुर
पानीले आज सुवा नै गरिराखेको छ होइन र?
नमस्ते, म बाङदेल एमके राई, भानुचोक सरसफाइ अभियानका पनि मेयर साहबको अभियानलाई मैले यसरी चलाइराखेको छु। र यो कन्सर्ट भोलि अब हुँदैछ र पानी अब पानीको बर्सात त्यस सुरु भए जस्तो छ, तर पक्कै पनि भोलि रोकिनेछ। र तयारी तमतयारी यसरी सबै स्टेजहरू सबै भइसकेको छ। आज बिहानको हाम्रो मेयर साहबको सरसफाइ अभियान सफाइ भएको कारणले गर्दाखेरि पानी पनि झरी पर्यो र भोलि बिहान एकपल्ट सायद हामी टिपिन्छ होला। र आज बेलुकी चाहिँ बिहिबार सदा चाहिँ बेलुकी साँझ 6 बजे चाहिँ भानुचोक सरसफाइ धरानको मुटु भानुचोकलाई सफाइ गर्ने भनेर हाम्रो मेयर हर्क साम्पाङज्यूले जुन पहिला परिकल्पना गरेर उहाँको सोचमा आएर उहाँले जुन कमिटमेन्ट उहाँको थियो त्यो अनुसार चाहिँ मैले त्यसलाई चाहिँ एउटा राम्रो अभियान भएको कारणले गर्दा त्यसलाई जीवित राखेर चाहिँ मैले 121औँ हप्ताको अहिले बेलुकी हुँदैछ।
हो
जसरी पनि म जुनै हर हालतमा पनि म एक्लै भए पनि पानी परे पनि त्यसलाई गएर चाहिँ उपस्थित भएर ल आजको सरसफाइ अभियानमा पानीले नदिए तापनि म आएर उपस्थित भएको छु। दुईवटा फोहोर टिपेर भए पनि त्यसलाई चाहिँ सम्पन्न गरेर म समापन गर्नेछु। र जति पनि धरानमा विकासको राम्रो राम्रो कामहरू भइरहेको छ, यो कुरोहरू चाहिँ सत्य तथ्य र कसरी हुँदैछ, कसरी गरिरहेको छ, को कसले गरिरहेको छ, जनता कसरी त्यहाँ जमघट भइरहेको छ भन्ने कुरो यो चाहिँ यो मिडिया मार्फत मेरो आवाज मेरो मिडियाले हरदम हर समय हर घन्टा हर मिनट उहाँले चाहिँ सत्य तथ्य विदेशमा हुने हाम्रो गैर नेपाली नेपाली दाजुभाइ आमा बुवा मामा काका बडा भाइ भतिजाहरूले हेरिरहनु भएको छ अहिलेसम्म र उहाँहरूले कमेन्ट पनि गरिरहनु भएको छ। हाम्रो मेरो आवाज मेरो मिडियालाई तपाईँहरूको साथ सपोर्टले उहाँले पनि यो मिडिया मार्फत सत्य तथ्य तपाईँहरू समक्ष सम्प्रेषण गरेर ल्याइरहेको छ। त्यसै कारणले गर्दाखेरि मेरो आवाज मिडिया यस्तो हो, धरानको सबभन्दा हाम्रो अभियानमा सबैभन्दा पुरानो मिडिया हाम्रो अभियानमा म छु कोकाको प्रत्येक झारपात ढुङ्गालाई टेक्दै हिँडेको छु, तर त्योभन्दा ज्यादा चाहिँ दिपेश स्याम्पू सरले चाहिँ मेरो आवाज मिडियाले चाहिँ त्यहाँको कोकाको पानीको पाइप तान्दा कस्तो अवस्था थियो, कस्तो टन्टलापुर घाम थियो, भिड परा, त्यस्तोमा पनि उहाँले नछोडिकन चाहिँ तपाईँहरू समक्ष ल्याइदिएको छ। यो नै सबभन्दा खुसीको कुरो चाहिँ मेरो आवाज मेरो मिडियालाई म सम्मान पनि गर्छु र तपाईँहरूले पनि देश विदेशबाट हेर्नुहुन्छ भने अझै पनि उहाँलाई चाहिँ माया गरिदिनु होला, लाइक सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट गरिदिनु हुन म बाङदेल एमपीको तर्फबाट तपाईँलाई हार्दिक अनुरोध गर्दछु। अनि एउटा सानो कुरो तपाईँहरू समक्ष मेरो आवाज मिडियामा मैले के राखेँ भन्दाखेरि भानुचोकको सरसफाइ अभियानलाई मलाई अहिले झाडु र डस्टबिन को चाहिँ उठाउनेको चाहिँ सख्त खाँचो छ। तपाईँहरू जति पनि हेर्नुहुनेले चाहिँ मलाई 1 लाख 2 लाख 50 हजारको मलाई सहयोग पर्दैन, मलाई 5,000 2,000 3,000 तपाईँले पठाइदिनु भयो भने भानुचोकको सरसफाइ अभियानको लागि तपाईँलाई म आभार व्यक्त गर्दछु। हस् त, जय हर्क साम्पाङ, जय सरसफाइ अभियान।
ल साथीहरू, पानी झनै परिराखेको छ होइन, यहाँदेखि निक्लिन सक्ने अवस्था छैन, बडो पानी परिरहेको छ साथीहरू। हामी सबैजना अलमल्ल परिरहेका छौँ। एक झर्को त अघि नै पानीले गोदिसकिए अवस्था छ। यो अलिकति पातलो रेनकोट भएछ, अलिकति क्वालिटी खालकै रेनकोट नभएर हो या के भएर हो होइन, यो छाती पुरै भिजेको छ। यो भयो भने अलिकति असन्चो पनि हुन सक्ने सम्भावना पनि हुन्छ है। र त्यही नै हो, तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु कि भोलि चैत्र 29 गते बेलुकीको समयमा चाहिँ नि यहाँ भव्यताका साथ कोका खानेपानी योजना भाग 2 को साङ्गीतिक साँझ सहयोगार्थ कार्यक्रम हुँदैछ। त्यसको लागि आउनुहोला। धेरै कलाकारहरूको चाहिँ तपाईँहरूले प्रस्तुति यहाँ पाउनुहुनेछ, भेराइटी कलाकारहरूको प्रस्तुति पाउनुहुनेछ तपाईँहरूले, त्यो नछुटाउनुहोला र खानेपानी योजनामा चाहिँ जोडिनको लागि पनि तपाईँहरू नछुटाउनुहोला भन्दै म अहिले दिपेश श्यामको पनि यहाँबाट चाहिँ होजेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।